त इपिएस इस्यु पीडितको अब आन्दोलन केही दिनमा सुरु हुँदैछ है। कार्तिक 20 गते हैन आन्दोलन गर्ने भनेर हैन, सानो हैन आन्दोलन भने त्यस्तो ठुलो आन्दोलन पनि हैन, सानो ध्यान आकर्षण गर्ने भनेर साथीहरू हैन कोरियन भाषा पास गरेर रोस्टरमा बस्नुभएको साथीहरूको कम्पनी फाइल नपुगेको कारणले, इस्यु नभएको कारणले हैन सानो हैन इपिएस कार्यालयमा चाहिँ केही सूचना दिने हिसाबले हैन अलिकति ग्रुप बनाएर साथीहरूलाई जान थाल्नु भएको छ। त्यस सम्बन्धी केही जानकारीहरू पनि लिएर आएको छु है साथीहरू हैन। धेरै समय लामोसम्म बस्दा पनि कम्पनीमा फाइल पुगेको छैन, कतिपयको 11 कम्पनीमा फाइल पुगेर पनि इस्यु भएको छैन है। यस्तो तनाव टेन्सनको अवस्था भइरहेको छ। अहिले इस्यु डेटहरू पनि रहेको छ, तैपनि इस्यु नभएको कारणले गर्दाखेरि एकदम तनाव टेन्सन फ्रस्ट्रेसनमा रहनु भएको छ कोरियन भाषा पढ्ने साथीहरू। र रोस्टरमा रहेको सबै सेक्टर मेन्यु, एग्री, सिपिटी र सिप बिल्डिङका पासरहरू सहभागी हुने जानकारी गर्दछौँ। जुनसुकै ठाउँमा छरिएर बसे तापनि आफ्नो भविष्य, मेहनत, खर्च, समय, उमेर, मानसिक तनाव र कोरियन भाषाप्रति गरेको त्याग, सङ्घर्ष र धैर्यतालाई सम्झेर सोचेर सबैजना बृहत भेलामा आउनुहोला। पटक पटक सम्बन्धित ठाउँमा पहल गरे तापनि कुनै सकारात्मक जवाफ नआएकोले हामी पीडित सबै सेक्टरहरूको साथीहरू शान्तिपूर्ण माग, पहल र ध्यानाकर्षण गर्नका लागि भेला हौँ। सबैजना केटिएममा आउँदा जहिलेसम्म हाम्रो माग पुरा हुँदैन, पहिला पास गरेकोलाई प्राथमिकता राख्दैन र सबैलाई कोरिया जाने ग्यारेन्टी दिँदैन तबसम्म निरन्तर आवाज र दाबी उठाइरहने हो। सबै सिबिटी तथा युबिटी साथीहरू, समय ठिक 11 बजे कार्तिक 20 गते, स्थान इपिएस अफिस गोर्खोमा चाहिँ रहेको छ। यसमा चाहिँ सानो ध्यान आकर्षण पत्र चाहिँ बुझाउने भन्ने कुराहरू यसमा उठिरहेको छ, किनकि यहाँ रोस्टरमा बस्नुभएको साथीहरू धेरै रहनु भएको छ, जुन चाहिँ इस्युको पर्खाइमा बस्नुभएको छ, इस्यु पनि भएको छैन। र तसर्थ पनि अब चाहिँ होइन अब डिसेम्बरको इस्यु पनि बाँकी छ, तर पनि अब चाहिँ इस्यु डेट कुर्नुभन्दा चाहिँ अब रोस्टर डेट नै सकिन थालिसकेको छ। धेरै साथीहरूको रोस्टर भ्यालिडिटी डेटहरू सकिन थालेको छ, त्यही भएर पनि होइन एकदम तनाव टेन्सन फ्रस्ट्रेसनमा रहनुभएको छ। इपिएस कोरिया शाखाका कर्मचारीहरूले पनि कुनै होइन ठिक तरिकाको इन्फर्मेसन नदिएको कारणले, केही पहल नगरेको कारणले यो चाहिँ अहिले साथीहरूमा, धेरै साथीहरूमा होइन रोस्टरमा बस्नुभएको साथीलाई तनाव परिरहेको छ र होइन इस्युले गर्दाखेरि होइन धेरै होइन डिप्रेसनमा पनि मान्छेहरू पुगिरहेको छन्। यस्तो अवस्थाहरू सिर्जना भएको छ। यो समस्या चाहिँ एकदम समाधान होस् र सबैजनालाई होइन कोरिया जान पाओस्। हस् साथीहरू, धन्यवाद। 감사합니다।